उपन्यासकार केशव घिमिरेको उपन्यास रूपिकाको बाँकी भाग। त्यतिखेर म कोठाबाट बाहिर निस्किसकेको थिएँ। एकछिनपछि काजीबाले बोलाएर फोन दिए। फोन लिएर यता कोठामा आउने बित्तिकै फेरि रूपिकाको फोन आयो। फोन उठाउँदै मैले भने, के भयो, किन? केही भएको छैन, तिमीले ठिकै भनेछौ, मैले अघि नै भनेको होइन त? अनि कहिले आउँछौ नि? अब 4-5 दिनपछि आउँछु। लिन आऊ है चोकमा, म फेरि रिसाउँछु नि भनिदिएको छु। आउने दिन फोन गर्छु। ल ल हुन्छ, म आउँला। अरू पनि कुराकानी भए। रूपिका र म सँगैका साथी थियौँ। विद्यालयमा पनि एउटै कक्षामा पढ्थ्यौँ। ऊ र म बीच झगडा परेको मलाई आजसम्म थाहा छैन। हामी बाल शाखाबाट तन्देरीमा प्रवेश गर्दा पनि हाम्रा बीच उस्तै आत्मीयता थियो। आज पनि गहिरो आत्मीयता गहिरो प्रेममा परिणत भएको छ। काजीबाले थाहा पाए भने के भन्लान्? कजिनी आमाले थाहा पाए भने के भन्लिन्? हाम्रो बालापनको चपलता अब एक अर्कामा अभिन्न सिद्ध गर्ने तरुण तरुणीका बीचमा हुने प्रेममा परिणत भएको थियो। त्यसैले रूपिका सहरमा बसेर मलाई बेला बेला फोन गर्थे र मेरा बारेमा सधैँ जिज्ञासु बनिरहन्थे। आजको फोन वार्ता पनि त्यसैको उपज हो। फोनको कुराकानी पनि सकियो। रात पनि अँध्यारो बन्दै गइरहेको थियो। सबैजना आफ्नै दुनियाँमा रमाइरहेका थिए। म टेलिभिजन हेरेर बसिरहेको थिएँ। बस्दा बस्दै रातको 11 बजेछ। अब त जानुपर्ने हो भन्ने लाग्यो। पल्लो कोठामा गएर बुवालाई भने, घर जाने होइन बुवा? बुवा बोल्नुभन्दा पहिले काजीबाले भने, रातको 11 पो बजेछ। त्यसपछि त्यहीँ बसेका मध्ये एउटा अपरिचितले भने, के हतार भोर सुत्न, जहिले पनि सुतेकै त हो नि, कति सुत्नु? त्यो कोठामा भएका मध्ये म मात्र हो नमातेको, अरू सबैजना मातेर राम्रैसँग बोल्न नसक्ने भएका थिए। बुवालाई यसअघि यसरी मात्ने गरी खाएको मैले देखेको थिइनँ। म नखाने मान्छे भएर होला, मलाई रक्सी खाने मान्छे मन पर्दैन, रक्सीको गन्ध पनि मन पर्दैन। सबै आफ्ना तालमा थिए। मैले बुवालाई भने, बुवा जाने होइन, रात धेरै गइसक्यो, अब जानुपर्छ। मातेकै तालमा बुवाले भन्नुभयो, काजीबा अब घर जानुपर्छ, केशर कुरिरहेको छ। बुवा उठ्नै लाग्नुभएको थियो। काजीबाले रिसाएको लहजमा भने, मैले काजीबा नभन भनेको होइन, तर म त साथी पो हो मुला। के को बा नि? ओइ केशर, यस्तो रातिमा कहाँ जान्छस्? यहीँ बस, सुत्ने ठाउँ छँदैछ, यस्तो राति किन जानु? बुवा त्यतिखेरसम्म उठिसक्नु भएको थियो। नजा नजा भन्दा पनि हामी गेट खोलेर बाहिर हिँड्यौँ। घर पुग्दा हाम्रो घरको गेट खुल्लै थियो। सायद आमालाई नभने पनि हामी आउँछौँ भन्ने थाहा थियो। गएर सुतियो। थकाइ लागेकाले म भुसुक्क निदाएँ। राति सपनामा रूपिकालाई देखेँ। ऊ विपनामा भन्दा राम्री थिए। भोलिपल्ट बिहानै काजीबाको सामान बोक्ने बस आयो। म भर्खर उठेको मात्र थिएँ। बसमा सुन्चा, गुमाने र बस ड्राइभर मात्र रहेछन्। सुन्चा गेटनेर आएर भन्यो, केशर ढोका खोल। पख पख म आएँ। म भित्रबाट चिच्याएँ। सुन्चा र ड्राइभर गेटभित्र आए। गुमानेले अलि सन्चो नभएको बताएर केही पनि नखाने बसमै बस्ने कुरो गरे। गाडी बाहिर थियो। म नुहाउन भनेर बाथरुम छिरेँ। नुहाएर आउँदा सुन्चा र ड्राइभर त्यत्तिकै बसिरहेका थिए। बजार जाँदा खाजा खाएर जान आमाले भन्नुभएको रहेछ। सुन्चा र ड्राइभरले दुध चिउरा खाइरहेका छन्। मेरा लागि पनि आमाले ठिक पारिदिनु भएको रहेछ। सुन्चा हतारिएको आवाजमा भन्दै थियो, केशर छिटो गर, फर्कन ढिलो हुन्छ, अलि हतार हुन्छ, बरु खाजा खाइहाल। आमाले खाजा ल्याएर दिनुभयो। हामी खाजा खाएर बजारतिर लाग्यौँ। बेलचोक बजार साह्रै रमाइलो छ। यहाँ आएपछि समय बितेको पत्तै हुँदैन। व्यस्त पनि त्यत्तिकै छ। मानिसहरू एक एक धुनमा कुदिरहेका छन्। कसैलाई बोल्ने फुर्सद नहोला जस्तो छ। मानिसको भिड र बसहरूको आवतजावतले गर्दा कोलाहल पनि त्यत्तिकै छ। सहर बजार भनेर के गर्नु, जुलुस र आन्दोलनको जस्तो वातावरणले सडक अवरुद्ध छ। जताततै राजनीतिको कुरा चलिरहेको छ। एकछिन चोकतिर हेरिरह्यौँ। सानोतिनो जुलुस निस्किए जस्तो छ चारैतिर। जातीय द्वन्द्वको अन्त्य हुनुपर्छ, सबै समान हुन्, जातभातका कुरा गर्न पाइँदैन, जातीय भेदभाव गर्नु अपराध हो, मानिस सबै एक हो। मानिस चिया पसल र चोकमा बसेर आपसमा गफ गरिरहेका छन्।
गुमाने सानो स्वरमा भन्दै थियो, यी सबै मै हुँ भन्ने शोषकीलाई मार्नुपर्छ। हामी जस्ता आर्थिक रूपले अशक्त र सामाजिक रूपले अवहेलित वर्गले अब के गर्ने भनेकै क्रान्ति हो। गुमानेको जोसलाई देखेर मलाई भित्रभित्र हाँस उठ्यो। काजीबाको घरमा 24 घन्टा काम गरेर बस्न गुमाने भित्रको क्रान्ति साँच्चै एउटा क्षणिक भावना मात्र हो भन्ने लागिरह्यो। केही बोलिनँ। मैले भने, होइन के भन्छ यो, जे पनि बोल्दो रहेछ, तँलाई कसले के गर्यो? मैले यति भनेपछि कसैले केही बोलेन। त्यसपछि हामीले लिस्ट अनुसारको सामान बसमा हाल्यौँ र खाजा खान होटलतिर लाग्यौँ। होटल लालीमा हामी बजारमा आएका बेला सँगै खाजा खाने ठाउँ हो। बजारको महँगो होटलको रूपमा चिनिन्थ्यो त्यो होटल। हामी खाजा खाएर आफ्नो बाटो लाग्यौँ। बजारबाट काजीबाको घर पुग्न आधा घन्टा लाग्थ्यो। काजीबाको घर अगाडि सामान ल्याएर बस रोक्यौँ। गेटबाट यसो हेरेको कोही पनि छैन। अब के गर्ने? मैले सुन्चालाई भने, सुन्चा बरु त वाल नागेर ढोका खोल है, म त यो वाल नाग्न सक्दिनँ, वालमा त सिसा गाडेको छ। सायद कोही फटाई गर्ने मान्छे फटा गर्छ भनेर होला काजीबाले सिसा गाड्न लगाएका। चालचुल छैन। सुन्चासँग मोबाइल मागेर फोन गरेँ, कहाँ गएका रहेछन्। मोबाइल झिकेर फोन गरेँ, हेलो काजीबा, कता हुनुहुन्छ? म घरमै छु, काजीबाले भने। गेट खोल्नुहोस् न, मैले आदेश दिए जसरी भने। ए ल ल, एकछिन पर्ख है, म आएँ, काजीबाले आत्तिएको भावमा भने। सबैजना कोठामा बसेका रहेछन्। गुमाने गएर ढोका खोल्यो। हामी भित्र गयौँ। बस पनि भित्रै लगियो। सबै मिलेर बसबाट सामान झार्यौँ। खाना पाक्दै रहेछ। हामी सबैजना भान्सातिर लाग्यौँ। खाना खाँदै गर्दा काजीबाले भने, सामान के कति ल्यायो त? सबै छ काजीबा, लिस्ट अनुसारको, सुन्चाले मलाई उछिन्दै भन्यो। खाना पनि खाइसकियो। अब भटाभट बसबाट सामान झारेर घरभित्र राख्यौँ र सामान राम्रोसँग ल्याइदिएर होला काजीबाले 500-500 रुपियाँ सबैलाई बराबरी दिए। 500 पाउनेमा म पनि थिएँ। ठिकै गरे जस्तो लाग्यो। काजीबा, म चाहिँ घरतिर लागेँ है, बरु दिउँसोतिर आउँला, बिहानै हिँडेको नुहाएको पनि छैन, मैले आदरभाव बिसाउँदै भने। हुन्छ, अहिलेलाई केही पनि काम छैन, जाँदा पनि हुन्छ, दिउँसो आएर सबै सामान मिलाइदिए है। कजेनी आमै कम्मर दुख्यो भन्दै थिए, भान्से दिदीहरू आज खै माईको दर्शन गर्न बिहानै हिँडेका, यति बेलासम्म आइपुगेका छैनन्, काजीबाले भने। ल ल हुन्छ काजीबा, म अहिले गएँ है, मैले भने। म आफ्नो घरतिर लागेँ। घरमा पुग्दा कोही पनि थिएनन्। अल्छी लागिरहेको थियो। गएर आफ्नो कोठामा सुतेँ। सुत्दाखेरि केही थिएन केही थिएन जस्तो लागिरहेको थियो। मेरो साथमा मोबाइल थिएन। मोबाइल चार्जमा हालेको थिएँ। मोबाइल यसो थिचेको मात्र के थिएँ, 8 मिस कल र 1 म्यासेज पो देखाउँछ त। हतार हतार हेरेँ, रूपिका छेत्रीले गरेकी रहेछन् फोन र म्यासेज पनि। मैले त्यो नम्बरमा मिस कल गरेँ र म्यासेज हेरेँ। के हो, कति बिजी हो, आज फोन पनि रिसिभ गर्न नभ्याउने भनेर लेखिएको थियो। म्यासेजको रिप्लाई गर्न लाग्दै गर्दा उतैबाट फोन आयो। रूपिका छेत्री, हेलो नमस्ते हजुर, कता हो, किन रिसाएको हो? छैन हौ रिसाएको, आज काजीबाका लागि दसैँका सामान किन्न गएका थिएँ बजारतिर, मैले फेरि मोबाइल पनि लगेको थिइनँ, त्यसैले हो, मैले भने। भनेपछि काजीबालाई खुसी पारेका छौ होइन गाउँमा बसेर? परेन त खुसी पार्न, आफ्नै बा हुन्। अँ हो नि, दसैँको चहलपहल कस्तो छ त? अब म पनि आउँछु 3-4 दिनमा त। दसैँको चहलपहल ठिकै छ, सहरबाट गाउँ भित्रेका छन् साथीहरू। म अचेल तिम्रो बाउको कामले गर्दा भ्याइ नभ्याइमा छु। हिजो अस्ति आज जहिले पनि कुदेको कुदै छु। ओइ न्यु खोजेको, बुवा भन्न सक्दैनौ, बाउ भन्नुपर्छ फेरि, रूपिका एक्कासी चड्किएर कराई। कहिलेकाहीँ उसको रिसको आवाज पनि मलाई राम्रो लाग्छ। हे हे हे, कुरा यस्तो पो, बाउलाई बाउ नभनेर के भन्ने? बाउभन्दा काजीबाले तिमीलाई कराउँछन् होला, मलाई केही गर्दैनन्, मैले भने। अलि कुरा लम्ब्याउने अभिप्रायले यसो भनेको हुँ। भनेपछि मेरो बुवाको मन पनि जितिसकेका छौ होइन त? अँ, तिम्रा बाको मन जितिसकेको छु, अब छोरीको बाँकी छ। छोरीको त पर्दैन, जितिसकेकै छ पहिले। ए ल ल, फोनमा के धेरै कुरा गर्नु, लभ पर्ला नि फेरि। ओइ आवा, के कुरा गरेको तिमीले? परिसकेको त्यो पुरानो लभ फेरि कसरी पर्छ? तिमीलाई के भयो आज? केही पनि भएको छैन, मैले गफ दिएको हो, भेटेर कुरा गरौँला। अहिले राखिदेऊ, धेरै ब्यालेन्स सकियो होला, काजीबालाई घाटा लाग्छ फेरि।